राम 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 राम। यो अमला बाजेको भन्दा अमलाको चर्चा बढी भयो के। जसको लाइभमा गयो, जसको भिडियोमा गयो, जताततै गयो, अमलै अमला छ। सो त्यही भएर अब अमला खेती गर्नुपर्छ साथीहरू। कमसेकम पछि गएर 80 वर्षको 82 वर्षको उमेरमा त काम लाग्ला नि। अगर छोराछोरी पाउन रहर भए अहिले अमला लगाउनुहोस्। मैले सिधा भनेको हेर्नुहोस्, बाजेको भन्दा अमलाको चर्चा बढी भयो अहिले। त्यस कारणले अमलाको रेट पनि महँगो भयो। काजुलाई उछुने भनेर सुन्छु, ऋषि धमलालाई जे होस् बाजेले उछुने केही छैन, त्यति चर्चित ऋषि धमला भन्दा झन् दोब्बर चर्चित हाम्रो बाजे झापाको बाजे हुनुभयो। र अमलाको खेती पनि दुई चारवटा बोट म पनि घरतिर फोन गरेर लगाउनु पठाउनु परेको छ। 80 वर्ष तक त अलिक काम लाग्ला नि त होइन। सो त्यो दिनलाई के अमला दुईवटा होइन चारवटा बाँड्नलाई त काम लाग्छ नि, जे होस् त्यस्तो भएको मान्छेहरूलाई यसो दिन सजिलो हुन्छ। सो त्यही भएर लगाउनु पठाएको छु। अब साथीहरू, अब बाजेको अब निर्णय के आउँछ, बाजेलाई अब त्यो नानीको के अवस्था हुन्छ, बाजेको के अवस्था हुन्छ भन्दाखेरि अब कि त डिएनए टेस्ट गरेर बाजेको हो भने अब बाजेतिर भिराउनु पर्यो, त्यो नानीलाई लिएर जाऊ भन्नु पर्यो, त्यो बाजे होइन लिएर जानु पर्यो। अगर गलत निक्ल्यो भने तिनी नानीलाई गलत ठान्नुपर्छ है। सो त्यही भएर अहिले सामाजिक सञ्जालमा धेरै तताएर पनि काम नभएको अवस्था छ। जे होस् बाजेहरूले जे होस् नाम लिन चाहिँ बाजेहरूले माहिर हुन्छन्। हेर्नुहोस् पहिला पहिलाको बाजेहरू अब त्यसलाई केरै भन्छन्, त्यसलाई अमलै भन्छन्। बाजेले अब त्यो दुईचोटि राति र बिहान गएको भन्छन्, कुन बेला अमला टिपेर राखेर कुन बेला छोड्न गए, दिन गए, कुन टाइममा दिए त्यो नि थाहा भएन, उनीहरू आफै जानुन्। बाजेले चाहिँ ट्राई चाहिँ गरेकै भन्ने बोलीबाट थाहा हुन्छ, मिसाइल चाहिँ बाजेले हानेकै हो, तर बस्छ भनेर हानेको चाहिँ होइन। बाजेले म परिनियोजन गरेको हो, मबाट हुँदैन भनेर मिसाइल चाहिँ हानेको हो। तर बाजेले मनमनै चाहिँ डक्टरलाई दोष दिँदै होलान्, बाजेले डक्टरलाई दोष दिँदै होलान्, किनभने मेरो त्यस्तरी मलाई खसी बनाएको, मेरोबाट हुन्न भनेर झन् खसी बनाएको, झन् अहिले आएर मलाई यस्तो अवस्थामा पुर्यायो भनेर डक्टर खोज्दै होलान् मनमा नै बाजेले, त्यो राम्रोसँग गरेन कुन डक्टरले गर्यो भनेर। सो त्यसैमा अहिले त्यसैमा ऊ भएको छ होइन। अमला काण्ड झन् मच्चिँदै फेरि आयो यस्तो रहस्य। हेर्नुहोस् माथि जो माथि देखिनु भएको छ फोटोमा उहाँ हुनुहुन्छ त्यो 21 वर्षे जो अहिले छोरा अमला दिएर फकाएर 81 वर्षको बाजेले जो बच्चा जन्मायो भन्ने छ, उहाँ हुनुहुन्छ। उहाँ नानीको त्यो बहिनीको आमा बाबा हुनुहुन्छ र उहाँ अहिले झन्भन्दा झन् झापामा अहिले अमलाको काण्ड झन् मचिएको छ। र आज झन् प्रतिनिधिहरू होइन, उहाँको प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित भएर केही हो के हो भन्ने कुराहरू चाहिँ बुझ्न जानुभएको थियो। र फेरि पनि सबैको के छ भन्दाखेरि सबैको त्यही बाजेको हो, त्यही बाजे 4 महिनाबाट आउँथे, यहीँ आएको तापेर जान्थे, अमला दिएर फकाए या अमला दिएर त्यो आफ्नो बच्चा हो भन्ने थाहा भएर आमिलो खान मन लाग्थ्यो भनेर त्यो अमला छोड्न गएको के भन्ने छ। अब हजुरले खण्डन गर्नु। अब मैले यो पार्ट 3 पनि बनाउँदै गर्दाखेरि जो आज जनप्रतिनिधिहरू जाँदाखेरि आज त्यहाँको सोधपुछको एउटा कुरा हुँदाखेरि अब भगवान जानुन् भन्ने छ, उहाँहरूले पनि वडा अध्यक्षहरूले पनि भगवान जानुन्, तर उही बाजेको भन्ने ऊ चाहिँ छ। तर हिजो अस्तिको भिडियोमा चाहिँ अब टेस्ट गर्दा बिरे पनि निक्लेन भन्ने छ, त्यो त उनीहरू आफै जानुन्। तर चाहिँ यो एकदम नहुने घटना भइहाल्यो। अब बाजेले परिनियोजन गरे पनि बाजेले बिताइहालेछन् है, बाजेले बिताएको जस्तै लाग्छ अहिलेसम्म। कि त बाहिरको यसो जाँडो खाने केटाहरूले केटीको अवस्था यस्तो छ के भन्दैन होला भनेर छेस्क्याएर पो बाजेको नाम लगाए। अब बाजेले फेरि मैले गरेकै छैन भनेको छैन, खालि मैले परिनियोजन गरेको हो, मबाट हुँदैन मात्र भनेका छन्। बाजेले भाउ ड्याम्मै मिसाइल हानेर चाहिँ बाजेले मिसाइल हानेर फेरि बाजेले मबाट बच्चा हुन्न के भने मिसाइल पो हाने कि भन्ने छ। सो त्यही भएर फेरि पनि अर्को नयाँ भिडियोको साथमा आउनेछु।
यति भन्दै हजुरले के कस्तो लाग्छ कमेन्ट मार्फत चाहिँ दिनु होला। मेरो भन्ने यति नै हो आजको लागि चाहिँ।